फेसबुकमा भर्खरै एउटा कुरा पढे, एकदमै राम्रो लाग्यो र तपाईहरु समक्ष म बाँड्न यसरी भिडियोमा आएकी हुँ। चिनियाका राष्ट्रपति सी जिनपिङ उनले भनेको कुरा हो यो। जब उनी युवा अवस्थामा थिए एकदमै स्वार्थी थिए, अरूको बारेमा सोच्दै नसोच्ने अनि आफूमा गल्ती देख्दै नदेख्ने। त्यही क्रममा उनलाई के लाग्यो भने जीवनमा साथीहरूको पनि साथ छुट्न थाल्यो, अरू धेरै कुराहरू उनले गुमाउन थाले। त्यही क्रममा उनका पिताले उनलाई यस्ता काम लाग्ने तीनवटा पाठहरू सिकाए जुन हामीले पनि सोच्न र त्यो विषयमा मनन गर्न आवश्यक छ। उनका पिताले दुई कचौरा चाउचाउ पकाएछन् अनि के गरे, एउटा कचौरामा चाहिँ चाउचाउ मात्रै थियो, अर्को कचौरामा चाहिँ चाउचाउमाथि अन्डा पनि थियो। र पिताले भने, बाबु कुन चाहिँ रोज्छौ रोज भन्दाखेरि उनले चाहिँ अभियसली त्यो बेलामा त चाडपर्वमा मात्रै अन्डा खान पाइन्थ्यो, उनले अन्डा भएको कचौरा रोजेछन्। तर पछि के थाहा पाए, जुन बुवाले रोज्नु भएको थियो नि, मतलब रोज्नु भएको होइन, बुवाको भागमा जुन परेको थियो कचौरा, त्यहाँ चाहिँ अन्डा माथिबाट थिएन, तर पिँधमा चाहिँ दुईटा अन्डा चाहिँ चाउचाउले छोपेको रहेछ। र बुवाले सिकाउनु भयो, जे कुरा तिमीले देख्छौ नि त्यो सधैँ आँखाले देखेको कुरा सही नहुन पनि सक्छ। अरूबाट स्वार्थ लिन खोज्छौ भने त्यसले तिमीलाई सायद सोचे जतिको फाइदा नगर्न पनि सक्छ। अर्को चाहिँ फेरि बुवाले चाउचाउ पकाउनु भयो र दुईटा कचौरा पहिला जस्तै ठ्याक्कै, एउटामा चाउचाउ मात्रै छ, अर्कोमा चाउचाउमाथि अन्डा छ। र यसपटक उनले के गरे, अब फेरि बुवाले रोज्न भन्नुभयो र यसपटक चाहिँ उनले चाउचाउ मात्रै भएको कचौरा लिए। पछि खाँदाखेरि त पिँधमा अन्डा आशा गरेका थिए, अन्डा नै थिएन। र पिताले भने अर्को पाठ के हो भने, जहिले पनि अनुभवबाट जे सिकिन्छ त्यो अर्कोचोटि नहुन पनि सक्छ। कहिलेकाहीँ जिन्दगीले छल गर्छ, धोका दिन सक्छ, तर त्यो नै जिन्दगीले सिकाएको पाठ हो जुन तिमीले पाठ्यक्रममा नपाउन पनि सक्छौ। र अन्तिम पाठ चाहिँ फेरि त्यसै गरी कचौरामा चाउचाउ, चाउचाउमाथि एउटा अन्डा छ, अर्कोमा चाउचाउ मात्रै छ। यसपटक पनि पिताले रोज्न भने र यसपटक चाहिँ उनले भने, होइन बुवा, तपाईँ घरको ठुलो मान्छे हुनुहुन्छ, तपाईँ जुन भन्नुहुन्छ म त्यही नै खान्छु यसपालि भनेपछि बुवाले यसपालि के गर्नुभयो, यसपालि चाउचाउ मात्रै दिनुभयो, अन्डा नभएको कचौरा दिँदाखेरि उनले चुपचाप खाँदै थिए र यसपटक त मैले अन्डा गुमाएँ भनेर, तर खाँदै गर्दा पिँधमा चाहिँ दुईवटा अन्डा रहेछ। र बुवाले भन्नुभयो अन्तिम पाठ चाहिँ के हो भने, अरूको बारे जब भलो सोध्छौ, स्वार्थी मात्रै नभएर अरूको बारेमा पनि राम्रो सोध्छौ भने तिमीलाई त्यो दिएको भन्दा पनि कैयौँ गुणा बढी फर्किएर आफूलाई नै आएर लाभ हुन्छ। त्यसैले अरूको बारे सोच्न, अरूलाई भलो गर्न बारे कहिले पनि नहिचकिचाउनु। कस्तो राम्रो चाउचाउ र अन्डाको कहानी मलाई त एकदमै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यो राम्रो लाग्यो भने सेयर गर्नुहोला।